रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
मन्त्रीमण्डल परिवर्तन र जिम्मेवारी हेरफेरप्रति सत्ता साझेदार समाजवादी पार्टीको गम्भीर असन्तुष्टि। नेपाली कंग्रेस भन्छ मन्त्रीमण्डल हेरफेर सरकार असफल भएको प्रमाण हो। सत्ताको दुरुपयोग गरी नेकपाले उपनिर्वाचनलाई प्रभावित गर्ने काम गरिरहेको प्रमुख प्रतिपक्षी कंग्रेसको आरोप। मतदाता रिझाउन धरान उपमहानगरपालिकाको प्रमुख पदका उम्मेद्वार घर घरमा। एनसेललाई झण्डै 18 अर्ब रुपियाँ कर छुट दिने गरी सर्वोच्च अदालतले गरेको फैसलाको पूर्ण पाठ सार्वजनिक। निर्धारित कर, ब्याज र जरिवानासहित अब कुल 34 अर्ब 3 करोड मात्र तिर्नुपर्ने। हङकङमा जारी प्रदर्शनमा हस्तक्षेप गरी चीनले मानवाधिकार उल्लङ्घन गरेको दावीसहित अमेरिकाको तल्लो सदनद्वारा दुईवटा विधेयक पारित। राष्ट्रपति ट्रम्पले हस्ताक्षर गरेपछि कार्यान्वयन हुने। र साग प्रतियोगिता मुलुकको प्रतिष्ठासँग जोडिएकाले सुरक्षा व्यवस्था त्रुटि रहित बनाउन मातहतका निकायलाई सरकारको निर्देशन। स्वच्छ, स्वस्थ र शान्तिपूर्ण वातावरणमा प्रतियोगिता सञ्चालनका लागि आवश्यक तयारी गर्न गृहमन्त्री थापाको आग्रह। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पार्वता र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
पुनर्गठित मन्त्रीमण्डलका नवनियुक्त मन्त्रीहरूले पदभार ग्रहण गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गैराती नियुक्त गर्नुभएका 6 मन्त्री र 3 जना राज्य मन्त्रीले आजबाट कार्यभार सम्हालेका हुन्। नवनियुक्त 6 मन्त्रीलाई राष्ट्रपति भण्डारी र 3 राज्य मन्त्रीलाई प्रधानमन्त्री ओलीले बिहान शपथ खुवाउनु भएको थियो। पुनर्गठित मन्त्री परिषदको पहिलो बैठक पनि आज साँझ बसेको छ। आफू नेतृत्वमा सरकार गठन भएको 21 महिनापछि प्रधानमन्त्री ओलीले हिजो मन्त्री परिषद पुनर्गठन गर्नुभएको हो। ओलीले बसन्त नेमाङलाई भौतिक पूर्वाधार तथा यातायात, घनश्याम भुषाललाई कृषि तथा पशुपन्छी विकास, हृदय त्रिपाठीलाई संघीय मामिला तथा सामान्य प्रशासन, पार्वत गुरुङलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक, रामेश्वर राय यादवलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा र लेखराज भट्टलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। त्यस्तै मोती दुगड उद्योग, नवराज रावत स्वास्थ्य तथा रामवीर मानन्धर शहरी विकास राज्यमन्त्री नियुक्त हुनुभएको छ। यसैगरी रघुवीर महासेठ, लालबाबु पण्डित, गोकर्ण विष्ट, मातृका यादव, चक्रपाणी खनाल र थम्माया थापालाई हटाएर नयाँ मन्त्रीलाई जिम्मेवारी दिएको हो। त्यस्तै धनबहादुर बुढालाई पनि राज्य मन्त्रीबाट हटाइएको छ।
सत्ता साझेदार दल समाजवादी पार्टीले उपप्रधानमन्त्री उपेन्द्र यादवको मन्त्रालय हेरफेरबारे असन्तुष्टि जनाएको छ। आवश्यक छलफल बिना नै जिम्मेवारी परिवर्तन र मन्त्रीमण्डल हेरफेर भएको भन्दै सो पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले आपत्ति जनाउनु भएको हो। यद्यपि भारत भ्रमणमा रहेका उपप्रधानमन्त्री यादवले भने स्वदेश फर्किएपछि मात्र प्रतिक्रिया दिने बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रीको हैसियतले विश्व स्वास्थ्य संगठनको क्षेत्रीय सम्मेलनमा भाग लिन नयाँ दिल्लीमा रहेका बेला गैराती प्रधानमन्त्री केपी शर्मा ओलीले यादवलाई उपप्रधानमन्त्रीमा यथावत राख्दै कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी दिनुभएको थियो। काठमाडौँ छोड्नु अघि मन्त्रालय परिवर्तनका बारेमा आफूसँग प्रधानमन्त्री ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहालले कुनै छलफल नगरेको यादवको भनाइ छ। दिल्लीबाटै मन्त्री यादवले सरकार छाड्ने नछाड्ने बारे पार्टीले निर्णय गर्ने बताउनुभयो। गृह जिल्ला गोर्खामा रहेका संघीय परिषद अध्यक्ष भट्टराईले एकपक्षीय ढंगले भएको निर्णय लोकतन्त्रको मान्यता विपरीत रहेको बताउँदै प्रधानमन्त्रीको कार्यशैलीमा स्वेच्छाचारी र निरङ्कुश प्रवृत्ति देखा परेको आरोप लगाउनुभयो। उपप्रधानमन्त्री यादवको मन्त्रालयगत जिम्मेवारी हेरफेरबारे गम्भीर ढंगले समीक्षा गरी आवश्यक निर्णय लिने भट्टराईले बताउनुभयो।
यसैबीच नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले मन्त्रीमण्डल हेरफेरलाई सरकारको असफलताकै एक प्रमाणका रूपमा चित्रण गर्नुभएको छ। सरकार गठनको 21 महिना पुगेको दिन अस्ति मंगलबार 21वटा असफलता औल्याएका प्रवक्ता शर्माले मन्त्रीमण्डल परिवर्तन गर्नु नै सरकार फेलियर भएको पुष्टि भएको दावी गर्नुभयो। 2/3 बहुमतको सरकारले राष्ट्रपतिलाई पनि विवादमा तान्ने प्रयास गरिरहेको उहाँको भनाइ छ। राष्ट्रपति व्यक्ति नभएर संस्था भएको अवस्थामा प्रधानमन्त्रीले डाक्नु पर्ने बैठक बालुवाटारमा नभएर शीतल निवासमा भएको प्रति उहाँले आपत्ति जनाउनुभयो।
सरकारले उत्तर र दक्षिण सीमा निरीक्षण गर्न समिति बनाउने भएको छ। मन्त्रीपरिषद बैठकले नेपाल भारत सीमा निरीक्षण समिति र नेपाल चीन सीमा निरीक्षण समिति बनाउने निर्णय गरेको हो। अघिल्लो मन्त्रीपरिषद बैठकका निर्णय सार्वजनिक गर्न सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले कूटनीतिक र राजनीतिक प्रयासबाट सीमा विवाद टुङ्ग्याउने बताउनुभयो।
यो नेपालको अन्तर्राष्ट्रिय सीमा निरीक्षण समिति गठन गर्ने सन्दर्भमा चाहिँ स्पष्ट टर्म्स अफ रेफरेन्सहरू पनि TOR चाहिँ त्यो समितिलाई दिएको छ। खास गरिकन नेपाल भारत र नेपाल चीन सीमा निरीक्षण समितिहरूको कार्यादेशमा चाहिँ नेपालको सम्बन्धित देश भारत वा चीन दुईतिर हाम्रो जोडिन्छ, सँगको सीमा दुरुस्त रहे नरहेको जाँच गर्ने, नेपालको सम्बन्धित देश भारत वा चीनसँगको सीमा अतिक्रमण भए नभएको यकिन गर्ने।
मन्त्री बास्कोटाले प्रमुख प्रतिपक्षी कंग्रेसलाई सरकारका बारे टिप्पणी गर्न नभई आफ्ताफ आलमबारे बोल्न आग्रह गर्नुभयो। सरकार गठनको 21 महिनामा 21वटा असफलता औंल्याएको कंग्रेस आफ्ना सांसद आलमबारे भने मौन रहेको भन्दै मन्त्री बास्कोटाले आपत्ति जनाउनुभयो। आलमलाई पदबाट बर्खास्त गर्नु कंग्रेसलाई उहाँको सुझाव थियो।
नेपालको सम्बन्धित देश भारत वा चीनसँगको सीमा स्तम्भ मार्करहरू ठिक स्थानमा रहे नरहेको एवं हराए नहराएको यकिन गर्ने।
सत्ताको दुरुपयोग गरी नेकपाले उपनिर्वाचनलाई प्रभावित गर्ने काम गरिरहेको प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले आरोप लगाएको छ। निर्वाचन आयोगका पदाधिकारीसँगको छलफलमा गरिएको प्रतिबद्धता र आयोगको आग्रह विपरीत नेकपाले निरन्तर आचार संहिता विपरीतको काम गरिरहेको कंग्रेसको आरोप छ। उपनिर्वाचन अनुगमन तथा निर्वाचन आयोग समन्वय समितिका संयोजक रमेश लेखकद्वारा जारी विज्ञप्तिमा मन्त्री तथा सार्वजनिक पदमा रहेका नेकपा शीर्ष नेताहरू नै चुनावी प्रचार प्रसारमा सक्रिय हुनु दुखद भएको उल्लेख छ। निर्वाचन आचार संहिता विपरीत हुने कुनै प्रकारका क्रियाकलाप सह्य नहुने स्पष्ट पार्दै संयोजक लेखकले प्रभावकारी अनुगमनका लागि निर्वाचन आयोगको ध्यानाकर्षण समेत गराउनु भएको छ। कंग्रेसले केन्द्रीय सदस्य लेखकको संयोजकत्वमा 6 सदस्यीय उपनिर्वाचन अनुगमन तथा निर्वाचन आयोग समन्वय समिति गठन पनि गरेको छ। यसैबीच निर्वाचन आयोगले आजदेखि उपनिर्वाचन लक्षित मतदाता शिक्षा कार्यक्रम सुरु गरेको छ। मंसिर 11 गतेसम्म हुने मतदाता शिक्षा कार्यक्रम दैनिक बिहान 10 देखि अपराह्न 4 बजेसम्म चल्ने आयोगले जनाएको छ। उपनिर्वाचन आउन अब 9 दिन मात्र बाँकी छ। यो बीचमा निर्वाचन हुने 52वटै क्षेत्रमा चुनावी प्रचार प्रसार तीव्र छ। मतदाता रिझाउन यो बेला उम्मेद्वारहरू उनीहरूका घर घरमा पुग्ने गरेका छन्। धरान उपमहानगरपालिकाको निर्वाचन गतिविधिबारे सहकर्मी प्रदीप मेन्याङबको यो सामग्री।
चुनावी माहौलका बीच यति बेला धरानमा नेपाली कांग्रेस राजनीतिक इतिहास बदल्ने प्रयत्नमा छ भने नेपाल कम्युनिस्ट पार्टी नेकपा आफ्नो विरासत कायम राख्न उद्धत देखिएको छ। किनभने धरानको राजनीतिक इतिहासमा हालसम्म कांग्रेसले तत्कालीन नगर पञ्चायतदेखि लोकतान्त्रिक गणतन्त्र नेपालको उपमहानगरपालिका बनिसक्दा पनि मुख्य पदमा आफ्नो जितको खाता खोल्न सकेको छैन। अहिले चुनावी रणमैदानमा उम्मेद्वारहरू आफ्ना समर्थक र कार्यकर्ताका साथ घर दैलोमा व्यस्त छन्। धरानको उपनिर्वाचनमा प्रमुख पदका लागि नेकपा, कांग्रेस, समाजवादी पार्टी, साझा पार्टी, संघीय डिमान्ड मञ्च, 3 राप्रपा सहित 12 दलले उम्मेदवारी दिएका छन्। दलहरूलाई चुनौती दिँदै 11 जना स्वतन्त्र उम्मेद्वार पनि घर दैलो अभियानमा जुटेका छन्। तर यहाँ मुख्य प्रतिस्पर्धा नेकपा र कांग्रेस बीच नै देखिन्छ। यद्यपि समाजवादी र साझा पार्टीका उम्मेद्वारले समेत उपनिर्वाचन हुने एकमात्र उपमहानगरमा कडै टक्कर दिने आकलन गर्न सकिन्छ। तत्कालीन एमालेका उम्मेद्वार तारा सुब्बाले 2074 सालको स्थानीय तह निर्वाचनमा कांग्रेसका उम्मेद्वार तिलक राईलाई पराजित गरेका थिए। सुब्बा धरान उपमहानगर प्रमुख भएको 13 महिनापछि 2075 साल साउन 1 गते निधन भएकाले रिक्त रहेको पदमा अहिले उपनिर्वाचन हुन लागेको हो। प्रमुख प्रतिपक्षी दलहरूमध्ये नेकपा र कांग्रेसका उम्मेद्वारले खासै फरक एजेन्डा दिएका छैनन्। उनीहरूका चुनावी घोषणापत्र हेर्दा धरानमा आधुनिक बस पार्क बनाउने, खानेपानी आयोजना पूरा गर्ने, एयरपोर्ट निर्माण गर्ने, सुकुम्बासीलाई व्यवस्थित बनाउने लगायत विषयमा प्राथमिकता दिएका छन्। धरानलाई शिक्षा, स्वास्थ्य, पर्यटन, खेलकुदको राजधानी बनाउने योजना पनि उनीहरूको घोषणापत्रमा देखिन्छ। नेकपाका उम्मेद्वार प्रकाश राईले दिवंगत मेयर तारा सुब्बाले सुरु गरेका अधुरा योजना पूरा गर्न आफूलाई पार्टीले उम्मेद्वार बनाएको बताए।
हिजो हामीले गरेका प्रतिबद्धताहरू 5 वर्षमा पुरा गर्ने र दीर्घकालीन प्रतिबद्धताहरू छन्। बाँकी रहेको कामलाई पुरा गर्ने मेरो हो। हामीले पर्यटन, खेलकुद, शिक्षा, स्वास्थ्य र व्यापार यसको वृद्धि विकास गर्नुपर्छ।
कांग्रेसका उम्मेद्वार राई दोस्रो प्रयासमा बाजी मार्ने उद्देश्यमा छन्। नेकपा नेतृत्वको केन्द्रीय सरकारले जनअपेक्षा पूरा गर्न नसकेको दाबीसहित उनी चुनावी मैदानमा छन्।
म निर्वाचित भयो भने नगरपालिकाले एउटा बजेटको व्यवस्थापन गरेर सिंहधरान वासीहरूको चाहिँ स्वास्थ्यमा पहुँच हुने गरी स्वास्थ्य बिमालाई प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्छु।
2074 सालको स्थानीय तह निर्वाचनमा तारा सुब्बासँग 4873 मतान्तरले पराजित भएका राई यो पटक पनि सिक्का पल्टाउन चाहन्छन्। काङ्ग्रेसले 2000 मतले आफूले बाजी मार्ने बताइरहँदा नेकपाका प्रकाश राई मतान्तर 10,000 पुर्याउने ठोकुवा गर्दैछन्। संघीय समाजवादी, लिम्बुवान मञ्च र अन्य साना दलहरूले भने आफ्नो भोट सुरक्षित गर्न मात्र उम्मेदवारी दिएका छन्। प्रतिस्पर्धी दलका उम्मेद्वार मध्ये काङ्ग्रेसका तिलक र नेकपाका प्रकाश धरानमै विद्यार्थी कालदेखि राजनीति गर्दै आएका युवा नेताहरू हुन् भने समाजवादीका गजेन्द्र इस्पो पूर्व ब्रिटिश लाउरे र संघीय लिम्बुवानका अमर इजम पूर्व भारतीय गोर्खा लौरे हुन्। समाजवादी पार्टीका इस्बो।
सर्वप्रथम अहिले खानेपानीको एउटा समस्या छ, त्यो समस्या समाधान गर्दै यहाँको शिक्षा, स्वास्थ्य, पर्यटन विकासका कुराहरू, जनताको समृद्धिको लागि एउटा परामर्श गरेर एउटा गुरु योजना बनाउँदै विज्ञ परामर्शको आधारमा काम गर्ने मेरो चाहिँ योजना छ।
जिल्ला निर्वाचन कार्यालय सुनसरीका सूचना अधिकारी अजय मिश्रका अनुसार 20वटा वडाहरू रहेको धरान उपमहानगरपालिकामा 2074 सालको स्थानीय तहको निर्वाचनमा 79,290 मतदाता थिए। अहिले 13,563 मतदाता थपिएका छन्। 28 मतदान स्थलको 59 केन्द्रमा उनीहरूले मतदान गर्नेछन्।
गर्न त गर्दैछन् त, बुढापाकालाई भत्ता सत्ता यता त्यता होइन, त्यो मिलाइराखेका छन्, गरिरहेका छन्, त्यही त गरे देखिएको छ नि त अलिअलि।
सुकुम्बासीहरूको संस्था नेपाल बसोबास बस्ती संरक्षण समाजका केन्द्रीय महासचिव कुमार कार्कीले धरानमा 12,000 घरधुरीका 24,000 जना सुकुम्बासी मतदाता भएको बताए। उनीहरूमध्ये 6,000 बढी तटस्थ छन्। धरानमा उनीहरूको भोट नै निर्णायक हुने पक्कापक्की देखिन्छ। त्यही भएर पनि उम्मेद्वारहरूको उपस्थिति ती बस्तीमा बाक्लै देख्न पाइन्छ।
बाटोघाटोको हालत यस्तो छ, अब यसो गरौँला उसो गरौँला भन्छन्। अब हेरौँ, अब भोट त दिनै पर्छ एकजना न एकजनालाई।
पहिलो स्थानीय तह निर्वाचनको मत केलाउने हो भने यो पटक काङ्ग्रेस उम्मेद्वारलाई बढी मेहनत आवश्यक देखिन्छ। 2074 साल असार 14 गते भएको निर्वाचनमा तत्कालीन एमालेका उम्मेद्वार तारा सुब्बाले 20,975 र काङ्ग्रेसका तिलक राईले 16,102 मत ल्याएका थिए। तत्कालीन संघीय समाजवादीसँग तालमेल गरेको माओवादी केन्द्रका ऐन्द्र विक्रम बेगाले 11,180 मत पाएका थिए। एमाले र माओवादी केन्द्रको मत जोड्ने हो भने काङ्ग्रेसको भन्दा बल देखिन्छ।
नेताहरूले गर्ने प्रतिबद्धता भनेको विकास निर्माणको हो। विकास निर्माण क्रमशः भइरहेको छ। अहिले गर्ने प्रतिबद्धताले पनि निरन्तर विकासको लागि चाहिँ प्रेरणा दिन्छ।
कुल मतदाता मध्ये 5,359 जना बढी महिला मतदाता रहेको निर्वाचन आयोगले जनाएको छ। पहिलो निर्वाचनमा काङ्ग्रेसले 20वटा वडा मध्ये 5वटा वडामा मात्र जित हात पारेको थियो। माओवादी केन्द्रले जितेको वडासहित 15 स्थानमा नेकपाका वडाध्यक्ष छन्। रेडियो कान्तिपुरका लागि प्रदीप म्याङबो, धरान, सुनसरी।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। निजी दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेललाई 17 अर्ब 95 करोड रुपियाँ कर छुट दिने गरी सर्वोच्च अदालतले गरेको फैसलाको पूर्ण पाठ सार्वजनिक भएको छ। ठूला करदाता कार्यालयले निर्धारण गरेको करमा झण्डै 18 अर्ब रकम छुट हुने गरी सर्वोच्चको फैसला आएको थियो। न्यायाधीश तेजबहादुर केसी, पुरुषोत्तम भण्डारी, डम्बर बहादुर साई, सुषमालता माथेमा र डाक्टर मनोज कुमार शर्माको वृहत पूर्ण इजलासले एनसेलले तिर्नुपर्ने लाभकर 17 अर्ब 95 करोड 67 लाख 13,250 रुपैयाँ घटाइदिएको हो। योसँगै एनसेलमाथि ठूला करदाता कार्यालयले गत वैशाख 3 गते निर्धारण गरेको 62 अर्ब 63 करोड रुपियाँ बदर भएको छ। सर्वोच्चको पूर्णपाठमा एनसेलले कर रकम हिसाब गरेरै अब 21 अर्ब 10 करोड र यसको ब्याज तथा जरिवाना बुझाउनु पर्ने ठहर समेत गरेको छ। सर्वोच्चले कुनै कारोबारमा कर निर्धारण हुने गरी फैसला गरेको नै पहिलो घटना भएको कर कानूनका जानकारहरू बताउँछन्। सर्वोच्चको फैसला अनुसार अब एनसेलले गत माघ 23 गतेदेखि असार मसान्तसम्मको निर्धारित कर, ब्याज र जरिवाना सहित कुल 34 अर्ब 3 करोड रुपियाँ तिर्नुपर्नेछ। ठूला करदाता कार्यालयले आयकर ऐन 2058 को दफा 120 क बमोजिम लगाएको 50% शुल्क सर्वोच्चले खारेज गरिदिएको हो। ठूला करदाता कार्यालयले कुनै आधार र कारण नखुलाई र कुनै विवेचना नगरी लगाएको 50% शुल्क कानून बमोजिम नदेखिएको सर्वोच्चले फैसलामा उल्लेख गरेको छ। सर्वोच्चले बाँकी पुँजीगत लाभ कर भने एनसेलले तिर्नुपर्ने उल्लेख गरेको छ।
जिल्ला अदालत काठमाडौँको आदेश खारेजीको माग गर्दै निवर्तमान सभामुख कृष्ण बहादुर महराले आज उच्च अदालत पाटनमा निवेदन दिएका छन्। बलात्कार प्रयास मुद्दामा महरा हाल पूर्वपक्षका लागि काठमाडौँको डेली बजार स्थित कारागारमा छन्। फौजदारी कार्यविधि संहिता 2074 रहेको व्यवस्था बमोजिम आज महराले निवेदन दिएको अदालतका सूचना अधिकारी मोहन सुवेदीले बताउनुभयो। सुवेदीका अनुसार महराको निवेदनमाथि कैफियत प्रतिवेदन मागको लागि भोलि इजलास पेश गरिँदैछ। त्यसपछि उनको निवेदन सुनवाईको प्रक्रियामा जान्छ। संघीय संसद सचिवालयमा कार्यरत कर्मचारीमाथि बलात्कार प्रयास गरेको अभियोगमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश सुदर्शन राज पाण्डेको एकल इजलासले महरालाई गत कार्तिक 18 गते पूर्वपक्षका लागि थुनामा पठाएको हो। घटना विवरण, कागजात, जाहेरी दरखास्त, मौकामा कागज गर्नेहरूको बयान र तत्काल प्राप्त प्रमाणको आधारमा महरा कसुरदार होइन भन्न नसकिएको भन्दै उनलाई थुनामा पठाउन आदेश भएको थियो। त्यसयता उनी दिल्ली बजार स्थित कारागारमा छन्। महरा गत असोज 19 गते बालुवाटार स्थित सभामुख निवासबाटै पक्राउ परेका हुन्।
तत्कालीन नेकपा माओवादी र सरकारबीच विस्तृत शान्ति सम्झौता भएको 13 वर्ष पूरा भएको छ। 2063 साल मङ्सिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र सशस्त्र संघर्षरत नेकपा माओवादीका तर्फबाट अध्यक्ष पुष्पकमल दाहालले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो। हस्ताक्षरसँगै दशक लामो माओवादी द्वन्द्व अन्त्य भएको थियो। सम्झौता भएको 13 वर्ष पुगे पनि द्वन्द्व पीडितले न्याय पाउन भने सकेका छैनन्। संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने सहमति समेत पूरा हुन सकेको छैन। यसैबीच द्वन्द्व पीडितहरूले काठमाडौँको माइतीघर मण्डलामा 1 घण्टा धरना दिएका छन्। विस्तृत शान्ति सम्झौता भएको 13 वर्ष पुगिसक्दा समेत न्याय पाउन नसकेको भन्दै विभिन्न जिल्लाबाट काठमाडौँ आएका द्वन्द्व पीडित परिवारले 1 घण्टा धरना दिएका हुन्।
एसियाली मुलुकमा विद्युतीकरण भन्ने नारासहित ऊर्जा सम्मेलन काठमाडौँमा आज सुरु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादक संघ नेपाल इपानले सरकारसँगको सहकारीमा आयोजना गरेको सम्मेलन 2 दिनसम्म चल्नेछ। सम्मेलनमा आयोजना निर्माण तथा ऊर्जा व्यापारका विषयमा 10 सम्झौता भएका छन्। जलविद्युत लगानी तथा विकास कम्पनी र NHPC India तथा भारत इनर्जी एक्सचेन्ज र इपानबीच सम्झौता भएको हो। सम्मेलनमा नेपालसहित भारत, बंगलादेश, भुटान, चीन, नेदरल्यान्ड्स, नर्वे, दक्षिण कोरिया, क्यानाडा लगायत देशका 700 प्रतिनिधि सहभागी छन्।
अब केही समाचार संक्षेपमा। छिटो र उचित मुआवजा निर्धारणको माग गर्दै बजार क्षेत्रका बुढी गण्डकी प्रभावितले आज जिल्ला प्रशासन कार्यालय गोर्खामा धरना दिएका छन्। धरनामा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि बस्नु भएको थियो। प्रमुख जिल्ला अधिकारी देवेन्द्र लामिछानेले बजार क्षेत्रको मुआवजा निर्धारणमा आलटाल गरेपछि प्रभावित जनप्रतिनिधिलाई साथ लिएर आन्दोलनमा उत्रिएका हुन्।
अंग्रेजी भाषा शिक्षकको अन्तर्राष्ट्रिय संघ टिसोल र नेपाल अंग्रेजी भाषा शिक्षक संघ नेल्टाको संयुक्त सम्मेलन काठमाडौँमा सुरु भएको छ। 4 दिनसम्म चल्ने सम्मेलनमा विभिन्न 26 देशका 172 जना र नेपालका गरी 1000 जना अंग्रेजी भाषा शिक्षकको सहभागिता छ।
राष्ट्रिय जनता पार्टी राजपाको अध्यक्ष मण्डलको संयोजकमा पुनः राजेन्द्र महतो चयन हुनुभएको छ। चक्रिय प्रणाली अनुसार महन्त ठाकुरको 2 महिने कार्यावधि सकिएपछि महतो पुनः संयोजक बन्नुभएको हो।
र सरकारले मंसिर अन्तिमबाट कृषि अनुदानका लागि 18 देखि 45 वर्ष उमेर समूहबाट प्रस्ताव संकलन गर्ने तयारी गरेको छ। कृषि अन्तर्गत संरक्षित खेती र खुला खेती दुवै समावेश छ। पशु अन्तर्गत दुग्ध उत्पादन, मासुमा कुखुरा बाहेक अन्य राँगा भैँसी, खसीबोका, च्याङ्रा, माछा अन्तर्गत कार्प र रेनबो ट्राउट र बाख्रा स्रोत केन्द्र परियोजना छन्। सो कार्यक्रम 25 जिल्लामा सञ्चालन हुनेछ।
कान्तिपुर डायरीमा अब पाल्पा डायरीको पालो।
पाल्पा डायरीबाट माधव बर्यालको नमस्कार। पाल्पाको बङ्गनासकाली प्रदेश 5 के तेस्रो पूर्ण संस्थागत सुत्केरी गराउने गाउँपालिका घोषणा भएको छ। अन्तर्राष्ट्रिय बाल दिवसको अवसर पारेर गाउँपालिकालाई पूर्ण संस्थागत सुत्केरी गराउने गाउँपालिका घोषणा गरेको गाउँपालिकाका अध्यक्ष कृष्ण प्रसाद बस्यालले बताउनुभयो। स्वास्थ्य कार्यालय पाल्पाको तर्फबाट पूर्ण संस्थागत सुत्केरी गराउने प्रदेश 5 कै तेस्रो गाउँपालिकाको रूपमा बङ्गनासकाली गाउँपालिकालाई प्रमाणपत्र प्रदान गरेर पूर्ण संस्थागत सुत्केरीयुक्त गाउँपालिका घोषणा गरेको हो। केही महिना अघि स्विजरल्याण्ड स्थित एक कम्पनीले विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरेर सरकारलाई बुझाएकाले सिद्धबाबा क्षेत्रमा सुरुङ मार्ग बनाउन सरकारले बजेट सुनिश्चित गरेपछि यस क्षेत्रका बासिन्दा खुसी भएका छन्। तानसेन सड़क खण्डको सिद्धबाबा क्षेत्रको पहिरो छल्न सरकारले सुरुङ मार्ग निर्माणलाई अघि बढाउने मन्त्री परिषदले बाटो खोलिदिएपछि अर्थ मन्त्रालयले 10 अर्ब 15 करोड रुपियाँको सहमति दिएको छ। बहुवर्षीय ठेक्का मापदण्ड 2076 बमोजिमको प्रक्रिया पूरा गरी विस्तृत आयोजना प्रतिवेदन अनुसार डिजाइन, निर्माण तथा सञ्चालन कार्य अघि बढाउन अनुमति दिएपछि स्थानीयमा समेत उत्साह आएको तिनाउ जुम्साका वडाध्यक्ष प्रेम पाण्डेले बताउनुभयो। पाल्पाको तिनौ गाउँपालिकामा विशेष नापी कार्यालय डिजिटल नक्सा सहितका नापी सुरु गरेको छ। गाउँपालिकाका 6वटै वडाको सबै भूभागलाई डिजिटल बनाउने अभियानमा गाउँपालिकाको समन्वयमा कार्यक्रम सुरु गरिएको गाउँपालिकाका अध्यक्ष ओमबहादुर घरतीले बताउनुभयो।
नेपाली सेनाको पाल्पा तानसेन स्थित गोरखदल गणले जिल्लाको तिनौ गाउँपालिका 4 सत्यवती मन्दिरमा सरसफाई गरेको छ। उसले तानसेनको अमरनारायण मन्दिर परिसरमा पनि सरसफाई गरेको जनाएको छ। सत्यवती बजेको चिच्या र बरमाग्ने मेलाको अवसरमा उक्त मन्दिर परिसरमा भएको फोहोर मैलाको व्यवस्थापनको लागि गढको टोली सरसफाईका लागि खटिएको सेनानी सुरज थापाले बताउनुभयो। हवस् त पाल्पा डायरी आजलाई यति नै। माधव अर्याललाई बिदा दिनुहोस्। नमस्कार।
पाल्पा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेल्ने रेमिटेन्स चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा झन्डै 5%ले घटेको छ। गत साउनदेखि असोजसम्मको समयावधिमा 2 खर्ब 30 अर्ब 24 करोड रेमिटेन्स मुलुक भित्रिएको छ, जुन 4.9%ले कम हो। अन्तिम श्रम स्वीकृतिका आधारमा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या पनि 3.7%ले घटेको छ। यस्तै पुनः श्रम स्वीकृतिका आधारमा वैदेशिक रोजगारीमा जानेको संख्या 0.9%ले घटेको केन्द्रीय ब्याङ्कले जनाएको छ। पहिलो त्रैमासिक समीक्षा प्रतिवेदन आज सार्वजनिक गर्दै राष्ट्र ब्याङ्कले व्यापार घाटा 12%ले घटेर 3 खर्ब 7 अर्ब 78 करोडमा झरेको जनाएको छ।
हर घर सब घरको रोजाइ पहिलो, स्वाद यस्तो हरेक परिवारको परिकार स्वादिलो। सेन्चुरी मसला शान हो खानाको, सेन्चुरीको स्वादसँग बस्छ माया खानेको।
सेन्चुरी मसला, जे पाक्छ मिठो पाक्छ, दुगढको उत्कृष्ट उत्पादन।
धितोपत्र बजारमा यो साता लगातार गिरावट आएको छ। कारोबार हुने साताको अन्तिम दिन आज पनि धितोपत्र बजार 7.74 अङ्कले घटेर 1120.6 अङ्कमा झरेको छ। व्यापार, अन्य र म्युचुअल फन्ड बाहेक अन्य सबै समूहको उपसूचक घटेपछि बजार प्रभावित बनेको हो। कारोबार रकममा भने करिब 4 करोड रुपियाँले वृद्धि भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। हङकङका प्रदर्शनकारीलाई समर्थन गर्ने र मानवाधिकारको उल्लङ्घन गरेकोमा चीनलाई चेतावनी दिने सम्बन्धी दुईवटा विधेयक अमेरिकाको तल्लो सदनबाट पारित भएको छ। सदनमा 471 जनाले विधेयकको पक्षमा मतदान गरे भने एकजनाले विपक्षमा गरेका छन्। विधेयक पारित भए लगतै सदनले अनुमोदनका लागि राष्ट्रपति कार्यालयमा पठाएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले हस्ताक्षर गरेपछि सो विधेयक कानूनका रूपमा कार्यान्वयन हुनेछ। यो विधेयकले मानव अधिकार उल्लङ्घनमा संलग्न अधिकारीहरूमाथि प्रतिबन्ध लगाउन बाटो खुला हुनेछ। हङकङमा 5 महिना यता सरकार विरोधी प्रदर्शन जारी छ। प्रजातन्त्रको माग गर्दै भएको प्रदर्शन दबाउने क्रममा सरकारी पक्षबाट मानवाधिकार उल्लङ्घन भएको भन्दै आलोचना भइरहेको छ। दुई मुलुकबीच जारी व्यापार द्वन्द्व समाधानको पहल भइरहेका बेला अमेरिकाको पछिल्लो कदमप्रति चीन भने थप रुष्ट बनेको छ।
अब खेल प्रसङ्ग। दक्षिण एसियाली खेलकुद साग प्रतियोगिता मुलुकको प्रतिष्ठासँग जोडिएकाले सुरक्षा व्यवस्था त्रुटिरहित बनाउन गृहमन्त्री रामबहादुर थापाले मातहतका निकायलाई निर्देशन दिनुभएको छ। गृह मन्त्रालयमा आज 13औं सागको सुरक्षा कार्ययोजनाका सम्बन्धमा आयोजित बैठकमा उहाँले कुनै कमजोरी नहुने गरी सुरक्षा योजना बनाउन निर्देशन दिनुभएको हो। गृहमन्त्री थापाले प्रतियोगितालाई स्वच्छ, स्वस्थ, शान्तिपूर्ण वातावरणमा सञ्चालन गर्न आवश्यक सबै तयारी गर्न पनि भन्नुभएको छ। बैठकमा सागका लागि तयार गरिएको सुरक्षा कार्ययोजना प्रस्तुत गरिएको थियो। कार्ययोजनामा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभागका सुरक्षाकर्मी प्रतियोगिताको क्रममा परिचालनको खाका तयार पारिएको छ। खेलस्थल, खेलाडीको आवासस्थल र खेलाडीको सुरक्षालाई केन्द्रमा राखेर कार्ययोजना तयार पारिएको छ। आगामी 15 देखि 24 गतेसम्म काठमाडौँ, ललितपुर, कास्की र धनुषामा प्रतियोगिता सञ्चालन हुँदैछ।
ब्रिगेड बोइज क्लब काठमाडौँमा जारी चन्द्रगिरी गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। पुरानो नैका स्थित खेल मैदानमा आज भएको पहिलो क्वार्टर फाइनलमा बलियो टोली नेपाल आर्मीलाई 1-0ले पराजित गर्दै ब्रिगेड बोइजले अन्तिम चारमा स्थान बनाएको हो। उसको जितमा विदेशी खेलाडी उडे ग्लोरीले खेलको 30औं मिनेटमा निर्णायक गोल गरेका थिए। दोस्रो क्वार्टर फाइनलमा भोलि थ्री स्टार क्लब र फ्रेन्च क्लब बीच प्रतिस्पर्धा हुनेछ। 3 विभागीय सहित 12 टोली सहभागी गोल्ड कप दीपशिखा युवा क्लबको आयोजनामा भएको हो। प्रतियोगिताको विजेताले 6,50,000 रुपैयाँ हात पार्नेछन्।
ACC emerging teams Asia cup क्रिकेटको उपाधिका लागि आयोजक बंगलादेश र पाकिस्तान बीच प्रतिस्पर्धा हुने भएको छ। दोस्रो सेमिफाइनलमा आज अफगानिस्तानलाई 7 विकेटले पराजित गर्दै आयोजक बंगलादेशले पाकिस्तानसँग उपाधि यात्रा तय गरेको हो। पाकिस्तान भने भारतलाई 3 रनले हराउँदै हिजै फाइनल पुगेको हो। ढाकामा आज अफगानिस्तानले दिएको 229 रनको लक्ष्य बंगलादेशले 39 ओभर 5 बलमा मात्र 3 विकेट गुमाएर भेटाए। उसको जितमा सौम्य सरकारले 61 र नजमुल हुसेन सान्तोले 59 रन बनाए। अफिफ हुसेन 45 र यासिल अली 38 रनमा not out रहे। यसअघि पहिले ब्याटिङ गरेको अफगानिस्तानले निर्धारित ओभरमा 9 विकेट गुमाएर 228 रनको एकफल तयार पारेको थियो। दरविज रसुलीले 114 रन बनाएका थिए। फाइनल खेल पर्सि शनिबार हुनेछ। हसन मोहम्मद र सौम्य सरकारले समान 3 विकेट लिएका थिए। हस्त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी पार्वता र म प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।